NCHL presents Vittiya Saksharta in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.
आम मानिस वित्तीय रूपमा जति धेरै साक्षर हुन्छन् त्यति नै धेरै ब्याङ्क तथा वित्तीय संस्थाबाट दिने सेवाबाट लाभान्वित हुन सक्छन्। भनिन्छ पैसा कमाएर होइन, कमाएको पैसा बचाएर धनी बन्न सकिन्छ। हो, तपाईसँग भएको पैसा बचत गर्नुभयो र त्यो बचतलाई सही ठाउँमा लगानी गर्नुभयो भने साँच्चीकै तपाईँको आर्थिक पाटो सबल र तपाईँ सक्षम बन्न सक्नुहुन्छ। तपाईँले चाहेका सोचेका कुराहरू पुरा हुन सक्छन्। आम मानिसमा वित्तीय सेवाबारे बुझाउने टेलिभिजन कार्यक्रम वित्तीय साक्षरतामा स्वागत छ। नमस्कार, म रोयल आचार्य। नेपाल क्लियरिङ हाउसको मुख्य प्रायोजन रहेको यस कार्यक्रम नेपाल राष्ट्र ब्याङ्क समेतको सहकार्यमा तयार पारेको हो। यो कार्यक्रमको प्रायोजकका रूपमा Global IME Bank, Everest Bank Limited, Nabil Bank Limited, Sign Resunga Development Bank, Rastriya Banijya Bank लगायतका ब्याङ्क तथा वित्तीय संस्था रहेका छन्। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजन न्युज एचडीमा हरेक शुक्रबार साँझ 6:25 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले टेलिभिजन सेटमा हेर्न छुटाउनु भयो भने हाम्रो अफिसियल युट्युब च्यानल केटीएम भ्वाइसमा समेत हेर्न सक्नुहुनेछ। यो कार्यक्रम अन्तर्गत हामी गाउँका कुना कन्दरामा पुग्छौँ। सहर बजारका युवादेखि गाउँका गृहिणी र किसानसम्म वित्तीय चेतना फैल्याउनका लागि हामी दौडिरहेका छौँ। यसै सिलसिलामा हामी पछिल्लो पटक बाँके जिल्लाको नरैनापुर गाउँपालिकामा पुगेका थियौँ। नरैनापुर एउटा विकट गाउँपालिका हो, जहाँ अझै पनि विकासका धेरै कुराहरूबाट पछि परेको छ। विकासका धेरै कामहरू हुन बाँकी छन्। हुन त आजभन्दा 7-8 वर्ष अगाडिको कुरा गर्ने हो भने नरैनापुरमा बिजुली बत्तीको पहुँच पनि राम्रोसँग पुगिसकेको थिएन, ब्याङ्क तथा वित्तीय संस्थाको उपस्थिति पनि पुगेको थिएन। धेरै कुराका लागि छिमेकी मुलुक भारतमा परनिर्भर हुनुपर्ने यो गाउँको बाध्यता थियो। तर हिजोको भन्दा आज धेरै कुरा परिवर्तन भएको छ, तर पर्याप्त भने छैन। नरैनापुरको बस्ती स्थिति बुझ्दै यहाँका आम मानिसलाई वित्तीय चेतना बुझाउनका लागि हामी नरैनापुर गाउँपालिका पुगेका थियौँ। सबैभन्दा पहिले कार्यक्रममा म यो नरैनापुरमा तयार पारिएको वित्तीय साक्षरता सम्बन्धी रिपोर्ट यहाँ प्रस्तुत गर्न चाहन्छु।
नेपाल हो तर नेपाली नोट चल्दैन, नेपाली भाषा बुझ्न कठिन छ। विद्युतको पहुँच छैन, नेपाली बजारसम्म पुग्न पनि राप्ती नदीले छेकेको छ। सामान्य किनमेलका लागि पनि छिमेकी मुलुक जानुपर्ने बाध्यता छ। कल्पना गर्नुहोस् त, यहाँ वित्तीय चेतनाको अवस्था कस्तो होला। वित्तीय चेतनाको कुरा छाडौं, रेमिट्यान्स पठाउन वा पाउन पनि गाह्रो अवस्था छ। नेपाली युवाहरू विदेश जाने क्रम सुरु भएको लामो समय भइसक्यो। यहाँ पनि विदेश जाने लहर सुरु भएको छ। युवा अवस्थामा पुगेका गाउँका छोराहरू विदेश गएका छन्, तर ती छोराहरूले पठाएको रेमिट्यान्स लिन पनि भारत पुग्नुपर्ने बाध्यता छ। यो कुनै काल्पनिक कथा होइन, यो नरैनापुर बाँकेको यथार्थ हो। नरैनापुरले देशमा सङ्घीयता आइसकेको केही समयसम्म पनि यो समस्या भोगिरहेको थियो। मुलुकमा सङ्घीयता आयो, गाउँ गाउँमा विकासको लहर छायो। नरैनापुरले पनि अहिले विकासको महसुस गरेको छ। हिजो भन्दा आज फरक छ। गाउँमा बैंक आएको छ, नेपाली पैसा नै चलन चल्तीमा छ, राप्तीमा पुल लागेको छ, सडक कालोपत्रे भएका छन्। एउटा बैंक समेत नहुँदा यहाँका स्थानीयहरूले वित्तीय कारोबारका लागि साह्रै सास्ती पाउँथे। यस्तो ठाउँमा बैंक चाहिँ कसरी पुग्यो त? यो बुझ्नका लागि सन् 2017मा फर्कनुपर्छ। नरैनापुरमा बैंक नभएका कारण वित्तीय कारोबारका लागि स्थानीय सर्वसाधारण भारत पुग्नुपर्ने बाध्यता थियो। कम्तीमा एउटा बैंक पुगे यहाँका स्थानीयहरूले धेरै वित्तीय सेवा पाउँथे भन्ने कुरा नेपाल राष्ट्र बैंकले पनि महसुस गर्यो। त्यसबेला नेपाल राष्ट्र बैंकको नेपालगञ्ज कार्यालयमा म्यानेजरका रूपमा गुरुप्रसाद पौडेल हुनुहुन्थ्यो। उहाँले बैंक खोल्नका लागि केही बैंकका सीईओहरूलाई अनौपचारिक रूपमा अनुरोध गर्नुभयो।
बैंक खोल्न जति सहज छ, चलाउन उति नै गाह्रो हुन सक्छ। शाखाको सामान्य खर्च पनि नधानिएला कि भन्ने चिन्ता बैंकहरूमा पर्नु स्वाभाविक थियो। यद्यपि गुरुप्रसाद पौडेलको अनौपचारिक अनुरोधलाई स्वीकार गरेर बैंक खोल्न तयार हुनुभयो रत्नराज बज्राचार्य। उहाँ तत्कालीन सनराइज बैंकको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। सन् 2017मै बनेको योजना कार्यान्वयन हुन भने सन् 2018 जनवरी 21सम्म कुर्नु पर्यो। सन् 2018 जनवरी 21मा नरेनापुरमा बैंक शाखाको औपचारिक सुरुवात भयो। एउटा पनि बैंक शाखा नभएको ठाउँमा बैंक पुग्दा स्थानीय बासिन्दा हर्षित थिए। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, गाउँपालिकाका कार्यकारी अधिकृत, स्थानीय सुरक्षा निकायका प्रमुख, पत्रकार एवं उल्लेख्य स्थानीयको उपस्थितिमा शाखा कार्यालयको उद्घाटन भएको थियो। हाल नेपाल राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक रहनुभएका गुरुप्रसाद पौडेल 7 वर्षपछि नरेनापुर पुग्नु भएको थियो। 7 वर्षपछि नरेनापुरमा आयोजना गरिएको वित्तीय साक्षरता कार्यक्रममा सहभागी हुन पुग्नुभएका पौडेलले कस्तो महसुस गर्नुभयो त?
यो कस्तो भएर छ होला भन्ने कुराले चाहिँ एकदमै हुटुटी पनि थियो। आजभन्दा ठ्याक्कै 7 वर्ष अगाडिको अवस्था एकदमै मलाई त कस्तो लाग्छ भने अलिक दयनीय नै थियो। वित्तीय साक्षरताको अभाव चाहिँ एकदमै चाहिँ थियो, ल्याङ्ग्वेजको प्रब्लम चाहिँ थियो, नोटहरू चाहिँ नि तपाईँको नेपाली नोटहरू एकदमै सजिलै चल्ने अवस्था थिएन होइन। अब बाटो चाहिँ पिच थिएन, त्यसपछि इन्डियाबाट भएर पनि आउनु पनि पर्थ्यो कतिपय ठाउँमा।
इन्डियाको बाटो भएर आउनु पर्थ्यो अझै। त्यही त।
राप्तीले चाहिँ एकदमै ड्यामेजिङ गरिरहेको अवस्था चाहिँ थियो। उतापट्टिको इन्डियाले चाहिँ नि एकदमै उच्च स्तरको हाइवे, अलिकति हाइट हाइवे बनाएको हुनाले डुबान चाहिँ परिरहने हुन्थ्यो। अनि बत्तीको चाहिँ समस्या चाहिँ थियो, टेलिकम्युनिकेसन इन्टरनेटको समस्या चाहिँ थियो। त्यस्तो बेलामा पनि ब्याङ्कलाई रिक्वेस्ट गरेर हामीले यहाँ चाहिँ यो सबै कुरालाई ब्याङ्क शाखा चाहिँ खोलिसकेपछि यसले चाहिँ सहयोग गर्न सक्छ भन्ने बारे भएर नै हामीले शाखा खोलेका चाहिँ थियौँ। आज मैले चाहिँ दोहोऱ्याएँ। अनि यो शाखाले गरेको उपलब्धि, यहाँका मान्छेहरूको अलिकति वित्तीय चेतना अभिवृद्धि भएको कुराहरू, 18,000ले चाहिँ ब्याङ्क अकाउन्ट खोलेको अवस्था होइन। अब त्यसपछि आएर 6-7वटा चाहिँ माइक्रो फाइनेन्सहरूले सर्भिस दिएको अवस्था, वरिपरिका साथीभाइहरूले ब्याङ्क ब्रान्चका साथीहरू चाहिँ होइन आएर जुन खालको वित्तीय साक्षरता र वित्तीय चाहिँ उसका कुराहरू जो गर्नुभयो त्यो कुराले साँच्चै भन्ने हो भने म आज एकदम खुसी पनि छु।
केटीएम भ्वाइसले नरेनापुरका स्थानीयका लागि वित्तीय साक्षरता कार्यक्रम आयोजना गरेको थियो। नेपाल टेलिभिजनमा प्रसारण हुने कार्यक्रम वित्तीय साक्षरतामा सहभागी हुन स्थानीय एक सामुदायिक हलमा करिब 300 जना उपस्थित भइसक्नु भएको थियो। हिजो बैंक खोल्दा गाउँपालिकाको अध्यक्ष रहनुभएका इस्तियाक मोहम्मद शाह दोस्रो कार्यकालका लागि निर्वाचित भएर गाउँपालिकाका अध्यक्ष हुनुभएको रहेछ। गाउँपालिका अध्यक्ष शाहले राष्ट्र बैंकका कार्यकारी निर्देशक पौडेललाई स्वागत गर्नुभयो।
सम्पूर्ण टिमलाई स्वागत छ नरैनापुरमा। कमसेकम आइदिनु भयो, यहाँको समस्या काठमाडौँसम्म पुगाउनुहोस्। धन्यवाद, नमस्कार।
हिजो र आज नरेनापुरमा धेरै विकास भएको छ, धेरै कुरा फरक पाउन सकिन्छ, तर भाषामा भने पहिलाको जस्तै। अहिले पनि यहाँ नेपाली भन्दा धेरै हिन्दी भाषा बोलिने रहेछ। जुन समुदायमा जुन भाषा बोलिन्छ त्यसको सबैले सम्मान गर्नुपर्छ। जुन भाषामा बुझाउन सजिलो हुन्छ त्यही भाषामा बुझाउनुपर्छ। भाषा अनुवादकको माध्यमबाट वित्तीय साक्षरताबारे गुरुप्रसाद पौडेलले स्थानीयलाई भन्नुभयो।
चाहिँ कारोबार गर्दा एउटा मात्रै संस्थासँग कारोबार गर्नुहोस्।
औद्योगिक संस्था है, ये माइक्रो फाइनेंस जो संस्था है जहाँ से आप लीव लेते हो, वो एक से खाली करो। जैसे 500 है तो 500 में कारोबार।
कार्यक्रममा लघुवित्त बैंकर संघका अध्यक्ष रामबहादुर यादवले लघुवित्त संस्थामा किन बचत गर्ने, लघुवित्तबाट ऋण लिएर के गर्ने जस्ता विषयमा स्थानीयलाई बुझाउनुभयो।
याद आप सब कीजिएगा, उदय में आप सब क्या बोले थे कि हम यहाँ से लघुवित्त से पैसा लेंगे, अच्छा से व्यवसाय करेंगे, हम व्यवसायी बनेंगे, एक दो आदमी का रोजगारी के सृजना करेंगे और अपने घर परिवार के आर्थिक और सामाजिक रूप से समृद्ध करेंगे, बाल बच्चा के अच्छा से अच्छा सब बाल बच्चा के स्कूल में पढ़ाएंगे, नहीं हो तो वो सब जो आप सब जो पहले जो किए थे ना, वो सब के याद कीजिए और याद करके वही हिसाब से काम करना। हम संस्था के भी वही हिसाब से काम करना होगा और आप सबके भी वही हिसाब से काम करना होगा।
कार्यक्रम अझै बाँकी छ, त्योभन्दा अगाडि एउटा छोटो वित्तीय साक्षरता ब्रेक।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
दाइ, 300 रुपियाँ दे न, नोटबुक किन्न छ।
हिजो मात्रै 200 रुपियाँ पठाएको थिएँ नि।
त्यो त इमर्जेन्सी नुडल्स फन्ड हो क्या, अहिलेको एकाडेमिक इन्भेस्टमेन्ट हो, दे न।
तँ त दिनकै माग्छस्, ट्रान्सफर गर्दा एक्स्ट्रा ट्रान्ज्याक्सन फी चाहिँ घटाएर हालिदिउँ कि क्या हो?
ए बाबा, ढुक्कले दे न my big brother. 500सम्म fund transfer गर्दा त फ्री हुन्छ नि।
हो र?
ल, थाहा छैन तँलाई? कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट कनेक्ट आइपिएस अप्सन चुज गरेर
फन्ड ट्रान्सफर गर्दा वा वालेट लोड गर्दा अथवा क्यास आउट गर्दा
500 रुपिसम्म त चार्जै लाग्दैन नि। अझ कनेक्ट आइपिएसको आफ्नै वेब र एपबाट त 500 रुपिसम्म ट्रान्ज्याक्सन गर्दा ट्रान्ज्याक्सन फी नै लाग्दैन my brother.
Thanks मेरो फाइनेन्सियल गुरु, अब म ढुक्कसँग ट्रान्सफर गरिदिइहाल्छु नि।
You welcome.
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500। यो सेवा कनेक्ट आइपिएसको वेब र एप, कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस प्रयोग गरी फन्ड ट्रान्सफर गर्दा डिजिटल वालेटको क्यास इन वा आउटमा रुपिस 500 सम्म कुनै शुल्क लाग्दैन। अब गरौँ ढुक्कले फन्ड ट्रान्सफर कनेक्ट आइपिएसबाट।
यो छोटो वित्तीय साक्षरता ब्रेकपछि तपाईलाई पुनः स्वागत छ। अब भने नारायणपुरको बाँकी रिपोर्ट हेरौँ।
अगर आप सब आदमी अगर व्यवसायिक, क्या है कि हम सबका उद्देश्य क्या है, लघुवित्त का उद्देश्य क्या है, जो आदमी का आर्थिक स्रोत के जो अभाव है, जो आदमी कोई बैंक वित्तीय संस्था से कहीं भी पैसा नहीं मिल रहा है, उस सबका बिना धितो आर्थिक स्रोत उपलब्ध करवा के और वो आदमी के व्यवसायिक बनाना है। तो आप सब जो वहां से पैसे लिए हैं, जैसे इतना आदमी है व्यवसायिक, उसमें कितना आदमी आप सब व्यवसायिक है? 2 आदमी, 3 आदमी या एक आदमी को कोई रोजगारी दिए हैं? आप सब रोजगारी दिए हैं कि नहीं दिए हैं? जैसे आप तो काम कर रहे हैं, अपने गांव के ये 2 आदमी 3 आदमी को रोजगारी सृजना किए हैं, किए हैं कि नहीं किए हैं? ओ नहीं किए हैं, नहीं। तो आप सबका सोचना होगा कि जैसे वहां से पैसा लेके व्यवसायिक आप सबको बनना पड़ेगा, वही व्यवसाय में रोजगारी सृजना कीजिए। अगर रोजगारी अगर सृजना करेंगे तो अभी यहाँ पर इतना गर्मी है, आप सबका बाल बच्चा श्रीमान अभी सब अभी कहाँ होगा? कोई ना कोई विदेश गया होगा, नहीं, सऊदी अरब, मलेसिया, कतार। अगर यहीं पर अगर हम सब व्यवसाय करेंगे, यहीं पर अगर रोजगारी सृजना करेंगे तो आदमी का विदेश जाना पड़ेगा, आपका परिवार का, आपका बाल बच्चा किसी को जाना पड़ेगा? नहीं जाना पड़ेगा। इसलिए आप सब व्यवसायिक रूप से आगे बढ़िए। और व्यवसाय के लिए अगर आपको कोई समस्या हो, अगर व्यवसायिक बनने के लिए आपका ज्ञान न हो, अगर बुद्धि न हो, तो संस्था को आप सब बोलिए कि हम सब 20 आदमी 25 आदमी है, तरकारी खेती करना चाहते हैं, तरकारी खेती के लिए तालिम हमको प्रदान कीजिए।
युनिक नेपाल लघुवित्तका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोपाल दहितले पनि स्थानीयले बुझ्ने भाषामा नै आफ्नो भनाई राख्नु भएको थियो।
तो आप लोगों का हम दो चीज बताएंगे। आप ज्यादा जैसे लघु वित्त के समूह के सदस्य हैं कि नहीं हैं? सब लोग कर्जा लिए हैं? नहीं लिए हैं। कर्जा लिए वाला सब सदुपयोग किए हैं? अपने छाती में हाथ रख के कहो तो कर्जा के सदुपयोग किया है? एक काम के लिए कर्जा लिए तो दूसरा में लगाई दिए थे, तब दोष लगवा तो फिर लघुवित्त कहिया कर्मचारी कहिया हेरे नहीं आ रहा है। तो ऋण लिए बखत आप लोग बोले था कि एक ही काम के लिए हम कर्जा मांगे रहे हैं, तो कर्जा सदुपयोग का पहला जिम्मेवारी आपका है कि कर्मचारी कहिया का? जो कर्जा लिए थे उसका पहला जिम्मेवारी है कि कर्जा सदुपयोग कर पड़ी। तो जो कर्जा सदुपयोग करे थे ना, वो कभी नहीं किस्ता तीरने में दिक्कत नहीं आया था। जो कर्जा एक काम को लिए और दूसरा काम के लिए खर्चा करोगे तो दिक्कत आ जाएगा।
कार्यक्रममा धेरै सहभागी हुनुहुन्थ्यो। उहाँहरूले ध्यानपूर्वक सुन्नु भए पनि खुलेर प्रश्न भने सोध्न गाह्रो मानिरहनु भएको थियो। यद्यपि केहीले भने आफूलाई लागेका कुरा कार्यक्रममा राख्नुभयो।
हजुरहरूले लगानी गर्दाखेरि धेरै ब्याज हुने भयो।
अनि त्यसपछि पनि हामीले लगानी ऋण लगेको लगानीबाटै पनि अब 2 लाख 3 लाख लगिसकेपछि त्यसबाट पनि सेवा शुल्क, बिमा शुल्क भनेर हजुरहरूले काट्नुहुन्छ, तर त्यसको पनि हामीले ब्याज समयमा पनि तिरिसकेका छौँ, तर त्यो पनि हामीलाई पछाडि सेवा शुल्क र त्यसको त मिल्दैन नि त। अनि ब्याज पनि सबैको तिर्छौँ, त्यसमा पनि सेवा भनेर काटिहाल्नुहुन्छ, अलिकति त्यसमा पनि दुःखदायी छ।
सरले भन्नुभएको थियो कि एक थुक सुख अनि 100 थुक भयो भने नदी हुन्छ भने जस्तै सर, अब हामीले त थोर थोरै बचत गर्ने हो होइन। अनि त्यो बचत गर्दै गर्दा अहिलेसम्म हामीले पेन्सन बचतहरू जम्मा गर्ने गरिरहेको थियौँ सर। अनि अहिले आएर त्यो पेन्सन बचत बन्द भयो होइन। अब के भन्छ, अब थोरै धेरै भएको व्यक्तिगत बचत भन्नेमा गयो भने चाहिँ निकालेर खाइहाल्न या के काम पर्यो भने चलाइहाल्न मन लाग्ने। अनि त्यो पेन्सन बचत 15 वर्षमा डबल भएर आउने गर्थ्यो, त्यो चाहिँ किन बन्द भयो? त्यो खुलाइदिन पाए आभारी हुने थिए मेरो विचारमा। र दोस्रो क्वेसन के भने सर, धितो र बिना धितोमा उहाँहरूले 7-7 लाख रुपियाँ हाम्रो संस्थाबाट दिने गर्नुभएको छ। अब जस्तै अब बिना धितोमा त 7 लाख रुपियाँ दिनुहुन्छ नै, अनि धितोमा अलिकति बढाएर पैसा दिन पाए, अलिकति 7 लाखको ठाउँमा अब 15 लाखसम्म गराइदिन पाए, केही कारोबार गर्दाखेरि केही गर्दाखेरि अलिकति खेतीबारी धितोमा राखेर केही व्यापार व्यवसाय गर्दा अलिकति सजिलो हुन्थ्यो कि।
स्थानीयको कुरा सुनेपछि वित्तीय साक्षरताबारे बुझाउन अझ सहज भयो। सहभागीले वित्तीय चेतनाबारे सामान्य जिज्ञासादेखि नीतिगत विषयहरूबारेमा समेत जिज्ञासा राख्नु भएको थियो।
कसैले भन्यो बाख्रा पालनको लागि, कसैले भन्यो भैँसी पालनको लागि, अनि केही व्यवसाय गर्न भनेर मान्छेले ऋणहरू लिन खोज्छ होइन सर। अब पहिल्यै उसँग हुन्थ्यो भने त उसले अब त्यो गर्नको लागि कसरी लिन्थ्यो? जस्तै ऋण खान खोज्यो भने यस्तो यस्तो चिजको लागि मलाई ऋण चाहियो भन्यो भने ल है त्यो भैँसीसँगको उहाँको फोटो चाहियो, बाख्रासँगको फोटो चाहियो भनेर भन्नुहुन्छ। अनि बरु उसँग त्यसले त्यो किन्छ कि किन्दैन, पछि व्यवसाय गर्छ कि गर्दैन, त्यसले लोन लिइसकेपछि त्यो हेर्दा एकचोटि राम्रो हुन्थ्यो। कति बेला मैले देखाएको छु सर, अब बाख्रासँगको चाहियो, भैँसीसँगको यसले व्यवसाय गर्न लागेको छ भनेर लोन लिनको लागि फोटो माग्नुहुन्छ। मान्छे जो कस कसको घरमा भैँसी छ, कस कसको घरमा बाख्रा छ भनेर त्यो भैँसी बाख्रासँग फोटो खिच्न हिँडिरहेको हुन्छ क्या सर। त्यो पहिल्यै फोटो माग्नुभन्दा बरु लोन दिइसकेपछि त्यसले त्यो व्यवसाय गर्यो कि गरेन भनेर एकचोटि राम्रोसँग हेरिदिए सरहरूले पनि त्यो राम्रो हुन्थ्यो कि मेरो विचारमा।
सहभागीहरूले राखेको जिज्ञासा पनि कार्यकारी निर्देशक पौडेलले सजिलो तरिकाले नेपालीमा भन्नुभयो अनि भाषा अनुवादकले त्यसलाई स्थानीयको भाषामा बुझाइदिनुभयो।
ब्याङ्कबाट लोन लिने, नियमअनुसारको चाहिँ सर्भिस चार्ज तिर्ने, नचाहिने काममा लोन नलिने, चाहिने उपयोगी काम मात्रै लोन लिने, तर लोन लिएपछि तिर्नै पर्छ, लोन तिर्ने काममा चाहिँ गर्नुहोला। धन्यवाद। हुन्छ है।
आप लोग जो बैंक से ऋण लेते हो है ना, वो तो बैंक ऋण कहाँ से थे?
एउटा लास्ट माग्नु, लास्ट क्वेसन छ भने माग्नु, त्यसपछि थोरै सरहरूको साथीहरूलाई 1-2 मिनट बोलाइदिनुहोस् न दुईजनालाई।
आपके पैसा जो जमा करो तो वही दूसरे का बैंक देते। जो हम लोग जमा करी थे बैंक में 100, 50, 500, 2000, वही में के थोड़ा पैसा दूसरे का लगानी करत है। तो अभी हल्ला रियूमर क्या करते थे कि बैंक से ऋण ले लो और तीरे न परी, है ना, बैंक से ऋण ले लो तीरे न परी, कोई बकाया देते हटाओ चलो बैंक के कहा तीरो, चलो ई करो आज ई बिहार में खर्च कर दो, ई और चीज में खर्च कर दो, ऐसा कुछ नहीं।
होइन ठिक छ नि उहाँ त। होइन।
बैंक से लेक पर थे वो आपके पैसा लेके इनका दी से बैंक, है ना, बैंक तो मीडिएटर खाली हो लेके दूसरे का देते, तो वो पैसा कोई भी बकावे, कोई भी कुछ कहा है कि हम माफ करवाए देवे या कुछ, तो वो कब्बो ना हो सकते है।
नरेनापुर गाउँपालिका मुस्लिम तथा हिन्दू समुदायको साझा बसोबास भएको क्षेत्र हो। यो ठाउँ धार्मिक सहिष्णुता, खेतीपाती र मधेसी सांस्कृतिक पहिचानले पनि चिनिने गरिन्छ। यस्तो ठाउँमा वित्तीय साक्षरता कार्यक्रम पुग्नु सबैका लागि खुसीको कुरा हो। कार्यक्रम व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने ग्लोबल आइएमई बैंक तथा त्यहाँ रहेका विभिन्न लघुवित्त वित्तीय संस्थाहरूलाई धन्यवाद दिँदै वित्तीय साक्षरता टिम काठमाडौँ फर्कियो।
यो सँगै कार्यक्रम वित्तीय साक्षरता आजका लागि यति नै। आगामी साता नयाँ विषयवस्तु नयाँ पाहुना सहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि भने वित्तीय साक्षरता युनिट तपाईँहरूमा आज बिदा हुन चाहन्छ। नमस्कार, धन्यवाद। हेर्दै गर्नुहोला कार्यक्रम वित्तीय साक्षरता नेपाल टेलिभिजन।
NCHL presents वित्तीय साक्षरता In association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by केटीएम भ्वाइस, Business News Portal. हरेक शुक्रबार साँझ 6:25 बजे र शनिबार राति 9 बजे मात्र नेपाल टेलिभिजन न्युज एचडीमा।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
दाइ, 300 रुपियाँ दे न, नोटबुक किन्न छ।
हिजो मात्रै 200 रुपियाँ पठाएको थिएँ नि।
त्यो त इमर्जेन्सी नुडल्स फन्ड हो क्या, अहिलेको एकाडेमिक इन्भेस्टमेन्ट हो, दे न।
तँ त दिनकै माग्छस्, ट्रान्सफर गर्दा एक्स्ट्रा ट्रान्ज्याक्सन फी चाहिँ घटाएर हालिदिउँ कि क्या हो?
ए बाबा, ढुक्कले दे न my big brother. 500सम्म fund transfer गर्दा त फ्री हुन्छ नि।
हो र?
ल, थाहा छैन तँलाई? कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट कनेक्ट आइपिएस अप्सन चुज गरेर
फन्ड ट्रान्सफर गर्दा वा वालेट लोड गर्दा अथवा क्यास आउट गर्दा।
500 रुपिसम्म त चार्जै लाग्दैन नि। अझ कनेक्ट आइपिएसको आफ्नै वेब र एपबाट त 500 रुपिसम्म ट्रान्ज्याक्सन गर्दा ट्रान्ज्याक्सन फी नै लाग्दैन my brother.
Thanks मेरो फाइनेन्सियल गुरु, अब म ढुक्कसँग ट्रान्सफर गरिदिइहाल्छु नि।
You welcome.
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500। यो सेवा कनेक्ट आइपिएसको वेब र एप कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस प्रयोग गरी फन्ड ट्रान्सफर गर्दा डिजिटल वालेटको क्यास इन वा आउटमा रुपिस 500 सम्म कुनै शुल्क लाग्दैन। अब गरौँ ढुक्कले फन्ड ट्रान्सफर कनेक्ट आइपिएसबाट।